ओहो, खरबुजाको भारी है यो चाहिँ।
बिस्तारै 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 बिस्तारै
हामीले चाहिँ हाम्रो लागि टिटीमा है जुठे भए पनि खाँदा के हुँदैन। अनि यहाँ हाम्रो मिस्त्री दाजुभाइहरूले चाहिँ पुरै काम गर्दै हुनुहुन्छ। यस्तो टन्टलापुर 12:30, अब 1 बज्न आँटेको छ नि त। यहाँ हाम्रो डल्लु बुबुले चाहिँ खानेपानीको लागि पुरै व्यवस्था गर्नुभएको रहेछ। बुबुले चाहिँ धेरै सहज बनाइदिँदै हुनुहुन्छ यहाँ हाम्रो कामको लागि चाहिँ। यहाँ पानी लिक भएछ। यो खोलाबाट ल्याएको पानी हो, यो चाहिँ खोलाको पानी हो। मोटरले तानेर चलाउनुहुन्छ नि त यहाँ सिँचाइको लागि। त्यो पानी चाहिँ यता ल्याएर यहाँ हाम्रो दाजुभाइहरूलाई सहज बनाइदिँदै हुनुहुँदो रहेछ। धमाधम। ल ठिक छ दाजु, यो मिसाउनु पर्ने हो, अब मसला बनाउनु पर्ने है। हामीले गर्नुपर्ने के हो?
मसला घोल्नु पर्ने।
ए, घोल्नु पर्ने। ए, बोक्नु त यसले बोकिहाल्छ होइन? ए, त्यो उयो भाइ, त्यसको बिच बिचमा हाल्नु पर्ने हो। ए अँ, त्यो उयोमा नि। ए
अब आधी आधी है यो चाहिँ अब।
ए है।
यहाँभन्दा अझै हाइटमा आउँछ।
ए, भोलि त्यो चाहिँ यो सुकेपछि।
आज यो सकेपछि त्यसपछि हामी यो खोलेर फेरि अर्को।
ए, कति फुटको हो यो? 8 फिटे। अनि लम्बा चौडा चाहिँ कति हो? ए, लम्बाइ चौडाइ 3-3 मिटर। ए, अब माथि हाइट 8 फुट अनि लम्बा चौडा 3 मिटर है। ए ल ठिक छ। अब हामी श्रमदान, हाम्रो भाइहरूले काम गर्नुभयो। यो रड ए यसरी बुनेर यहाँ मसला लगाएर पो ट्याङ्की बनाइँदो रहेछ त हौ। हामी जस्तोलाई त के थाहा र आज यहाँसम्म। यो 4 फुट हो भाइ, म 5 फुट छु। यो कति फिट छ यहाँदेखि यहाँ? 4 फिट। भोलि अर्को लटमा 4 फिट गरेर 8 फिट। यस्तो छ है हाम्रो खानेपानीको ट्याङ्की चाहिँ यसरी बन्दैछ। हेर्नु होला इच्छुक महानुभावहरूले, देश परदेशमा रहनुहुने हाम्रो दाजुभाइहरूले, हाम्रो गाउँको दाजुभाइहरूले यी यसरी बन्दैछ। ओ ल, छङमाको पनि उपस्थिति भयो है।
ला फाटिगएछ नि।
यता हाम्रो दाजुहरू आउनु हुँदैछ। रूपन बोबो, हाम्रो बागदारे बुबु, खैनी मार्नु चाहिँ बुले कहिले छोड्नु भएन।
त्यो हो बाटो गरेर खोजेको, तर त्यो बाटोमा हामी दुख्नु हुँदैन।
आउँछ नि त्यो त, आउनु पऱ्यो नि, समाउनु परेन जमिन।
ल साथीहरू, हाम्रो मिस्त्री भाइहरूले हामीलाई काम गरे बापत गर्मीमा चिसो चिसो खरबुजा खानु भनेर हातमा ठम्म्याइदिनु भयो। यता हाम्रो साइला बुझे खुसीले चप पक्रेर।
खाएर आएको आइस जमेछ र नमिठो भयो क्या।
ल खोइ त दिउँ भाइहरूलाई पनि दिउँ न, फोरौँ न।
कोरियन फर्ममा पनि पाकेको रहेछ त।
सुमने, सुमन,
दाम चाहिँ काट्न।
फर्ममा त लिनु जानु भनेको
फोर त मिस्त्री भाइहरूलाई पनि बोलाम।
दामी छ नि कोरियन फर्मको त।
कोरियन फार्म अहिले एकछिनमा जानु भनेको हामी।
पातलो बोक्राको छ क्या।
अनि म
काँक्रा चाहिँ किनेको खानु पर्यो। जानु भनेको एकछिनमा
काम गरेपछि पाइन्छ नि त साथीहरू। हामी यो खाना आएको होइन, काम गर्नु आएको, तर हामीले सकर प्राइज पायौँ, सकर प्राइज। ल अब बुबुले काट्नुहुन्छ।
आइला यता के गर्नु आँट्नु भएको तपाईँले? फुटाउनु आँट्नु भएको?
बुबु दुई फ्याक्लो चाहिँ पार्नु पर्दैछ।
दुई फेक।
अनबक्सिङ गए। कस्तो दामी है। ओइ कति राम्रो साइला बाबालाई नदिने।
अनबक्सिङ भनेको चाहिँ के हो भन्नुहुँदैछ हाम्रो दाजुले।
अनबक्सिङ भनेको अघि
काट्नुहुन्छ फेरि।
वाटरमेलन, अहिले वाटरमेलनको टपहरू पाइन्छ, वाटरमेलनको चिम्टीहरू पाइन्छ होइन?
म त डर लागिरहेछ हौ।
भाँच्नु न।
के अरे खै लु त लु त।
काट्ने।
यहाँको
ओ बुबा, बुबा।
मिठो र यता जानु पर्यो भाइहरूकोतिर। सम्झना बिर्सना हुन्छ हौ।
भाउजूलाई पनि दिनु।
अँ, म त भयो, हामीले खाएको।
खानु न।
भयो, खानु न, हामीले त्यत्रो ठुलो दिनुभयो, नलजाइकन।
कहाँ क्यामेरा देखाउनु भयो फेरि?
वाटरमेलन।
हजुरलाई सबले हेर्ने भने अब।
मैले भिडियो गरेर भाइ रमाउनु सक्नु भएन कि क्या हो? भाइ, के हुँदैन क्या? ए, हाम्रो भाइहरूसँग यसरी गरेको थियौँ, खाएको थियौँ भन्ने हामीलाई पनि सम्झना हुन्छ नि त यसो। यता हाम्रो भान्जा भाइ त यतै हेर्नुहुन्न त हौ। भान्जा भाइ, अघि भाइको भाइ देखेर मलाई हाँस उठ्यो, रिसाउनु होला। खानु न खानु।
खानु न हौ भाउजू।
अँ, म त मधु खाइसकेको।
त्यसो गऱ्यो भने कहाँ खानु मन लाग्छ त।
खानु न, हाम्रो भाग खायौँ त हौ। म त मधु खाँदैछु मिठो। खानुहोस्, खानु न भाइ, नलजाइकन। ल फेरि काम सुरु भयो हाम्रो चाहिँ। यहाँ एकछिन बिसायौँ अनि यता भाइहरूले मसला बनाउनु भयो। अब त सकिन आँटै। अहिले चाहिँ थुप्रोजना भेला भयौँ, अघि चाहिँ अलिकति कम्ती थियौँ। अहिले चाहिँ काम गर्न मजा आउँदैछ, अघि चाहिँ गाह्रो गाह्रो थियो। आजको काम समाप्त। मिस्त्री भाइ साथै हाम्रो पनि गलेर लखनत्रान भरै सुमने, सबैभन्दा अलिक सुमनेले आज खटेको छ अनुहारमा, त्यही भएर पसिना पनि पुरा आइरहेछ। अब चाहिँ सकियो। अब गएर भाइ।
अब कहिले एक लोटो भोलि?
पर्सि हुन्छ होला।
भोलि त होइन होला।
भोलि खरमा फिट गर्नु बुनेर जाने।
हजुर।
ढलाई तलिदिनु
हुन्छ।
यो यस्तो त निकाल्नु पर्ने, फेरि माथि लान्छ।
अब त ट्याङ्की ट्याङ्की जस्तो देखियो है।
अघि चाहिँ के जस्तो देखिँदै थियो?
हँ?
अघि चाहिँ के जस्तो देखिँदै थियो?
टोइलेटको यस्तो
सेफ्टी ट्याङ्की।
सेफ्टी।
सेफ्टी ट्याङ्की थियो।
ल साथीहरू, हामी चाहिँ श्रमदान गरेर पनि सकाएर पनि घरतिर फर्किँदैछौँ। अब तल कोरियन फार्मतिर एकछिन जानुपर्छ होला। काँक्रा, खरबुजा, बोडीहरू छ अरे, अलिअलि लिएर आउनुपर्छ होला। सब्जीहरू छैन, बजार पनि गइएन। हाम्रै गाउँमा छ नि त तल कोरियन फार्म भन्ने, त्यहाँ जान्छौँ अब। छेउमा र म जान्छौँ।
आमामा हेर न भित्रभित्र कत्रो कत्रो फलेको।
हाम्रो चुलाचुली एक स्थिति के ठाउँ भन्छ हौ? कमल हो कि यो एरियालाई के भन्छ?
भाइ अनि अब चाहिँ फल्दैन यो।
के टोल भन्छ?
Korean toll.
Korean टोल। कोरियन टोलको कोरियन फार्ममा चाहिँ यस्तो यस्तो खरबुजाहरू पाइन्छ है साथीहरू। अब अरूको हामी त भित्र पस्नु मनाइ होला। ए बोरामा तल एक बोरा टन्न यहाँ फलेर यहाँ दाजु लिन आउनुभएको दमकबाट तपाईँ किन हौ?
मेरो चाहिँ नदेखाउनु न।
अन्त अरूलाई चाहिँ देखाउन रे दाजु चाहिँ भाग्नुभयो त नि। यिनीहरू चाहिँ नपाकेको हो, नपाकेको कस्तो हुँदो रहेछ हौ? ए यस्तो हुँदो रहेछ। ल ठिक छ, जे भयो भने आफ्नै गाउँमा हो, यस्तो देख्दा खुसी लाग्छ। खान मन लाग्यो भने पैसा छ भने चाहिँ डाङ डाङ लिन आयो खायो, पैसा चाहिँ हुनु पर्यो, फ्रीमा चाहिँ पाइँदैन है।
मिठो छ त एउटा भाइ।
यत्रो दुःख गरेर लगानी गरेको फार्ममा। ए राम राम। ए
कति मजाले फलेको।
चारोहरू नि छेउमा कति छ नि सुँगुर चारो? ओहो, कति कतिदेखि निकाल्नु भएको यो खरबुजा? कति कतिदेखि निकाल्नु भएको खरबुजा?
कति कतिदेखि कति टिपेको हो यो जस्तो?
दिनै निकाल्नुहुन्छ?
अँ, जस्तो पानी पर्दाखेरि खासै बिक्री हुँदैन कि, अनि घाम लाग्दा घाम लाग्दा मात्रै टिप्ने गर्छ।
ए हामी त पानी परेको नि जेसुकै होस्, हाम्रो लागि त बिक्री हुनुपर्ने हो। अरू त खानु मन लाग्दैन, हामी त खानु कति मन लाग्छ। म त नानीहरूभन्दा पनि म आफूलाई नै खानु मन लाग्छ हौ धेरै। टमाटर पनि पुरै पाकिरहेको रहेछ।
टमाटर छ, उपर बोडी छ।
नानाले चाहिँ बोडी लिएर आउनु हुँदैछ, बोडीको पनि पर्तरे टक्क लाएर। यी नाना
सबै बोटै लतर पतर पारेर पो टिप्नु भएको छ त हौ।
है, यतातिर चाहिँ बोडी रहेछ साथीहरू। म आइहालेँ, देखाउनु पर्यो। कारबाही त गर्नुहुन्न होला नि त, देखाउँदाखेरि मेरो सम्पत्ति किन खिचेर देखायो भनेर दाइले भन्दा बर्बाद भयो। आमामा छेउमा खोर्सानी फार्मदै कति कति राम राम गाइजहरू, खोर्सानी कति हो कति रहेछ। माथि बेच्ने ठाउँमा पो कम रहेछ त हौ, हेर्नु त। आमामा यी ठाडे खोर्सानी त। अनि यी बोडी साथीहरू, हामी चाहिँ तर आउँछौँ क्या कहिलेकाहीँ, त्यति धेर पनि आउँदिनौँ। बजार गइन्छ हौ साथीहरू प्रायः जस्तो, तर बजार चाहिँ नजानु पर्ने रहेछ। यो बोडी ए टक्क लाएर है। अनि यता चाहिँ काँक्रा, यो चाहिँ कुन काँक्रा हो? यो पहाडे काँक्रा नै रहेछ यहाँ। म चाहिँ अब यो मासतिर छ टमाटर है। म टमाटर पनि खिचेर देखाउँछु ल, ए भिडियो गरेर देखाउँछु ल तपाईँहरूलाई। यहाँ कोरियन फार्ममा के के पाउँदो रहेछ हालसाल अहिलेको समयमा होइन। हो क्या? यी माथि टमाटर पनि, तर अलिक काँचो छ नि त नाना हामीले लगेको। ए के लिन आउनुभएको तपाईँ? आमै म आफैले टिपेर लैजाऊ 1 केजी, म त लान्छु चौकमा।
लानु न भाइ हुनुहुन्छ त घरमा।
ल म चाहिँ आफूले एउटा 1 केजी टिपेर लानु। अघिको चाहिँ हरियो हरियो छ, यो चाहिँ मजाले पाकेको रहेछ क्या। अनि यो पाकेको चाहिँ आफूले टिपेर लानु पऱ्यो, ठुलो ठुलो क्या साइज दामी दामी खालको। म टिप्छु अनि देखाउँछु ल। यहाँ हेर्नु त, ओहो यहाँ हेर्नु त सँगमा कति पाकेकोहरू है।
आमामामा प्याप्पै पो रहेछ।
अँ
यो त के ट्याप्पै हो यो त, कुन कति बेचेको यो कति भयो?
लैजाऊ, ठिक छ क्या यो टमाटर त।
लैजाउँ न अनि, म आधा किलो लान्छु।
ल हामीले चाहिँ हाम्रो लागि टिप्यौँ है टमाटर।
केमा टिपौँ? टमाटर
यहाँ टिप्न नभ्याइराख्नु भएको बेला हामी चाहिँ आफै टिपेर छानी छानी बोटैबाट लगेको।
पुग्छ 1.5 केजी।
ओहो यहाँ मेरो काकीले च्याप्पी हौ। ए यस्तो दामी दामी छ।
लु जाउँ, पर दाइले दिनुहुन्छ होला नि त।
लु त छेउमा है।
लु जाउँ।
ल कति लोभ लाग्दो हौ अर्काको सम्पत्ति।
यही माथिको खनाएर लाँदा नि भयो त।
अर्काको करेसा बारी राम्रो देखिन्छ अरे, आफ्नो छोराछोरी राम्रो देखिन्छ अरे भनेको हो कि क्या हौ?
म त लोभै लोभमा त लाग्दैछ त नि जताएर माथिको।
सधैँ आउनु ल।
हुन्छ।
त्यो गाडीले किनेको भन्दा राम्रो हुन्छ नि।
अँ हो त नि, राम्रो नि यो। लु त छेउमा भरे उ माथिको खनाएर लानु। यस्तो दामी दामी छ। हामीले माथि अलिक हरियो हरियो अरूले छानिसकेको जोखेको थियौँ क्या, अनि यो आफैले छानेर लाने हो टक्क लाएर। छेउमा यता आउनु त, यहाँ कति छ। यस्तो दामी दामी। लु म टिप्छु।
जान्छ होला हौ बेसी उयो भएर फेरि।
त्यो माथिको चाहिँ क्यान्सल गरौँ न होइन, हिजो लैजाउँ न। यो हतपत कुहिँदैन चौमा यो खालको टमाटर।
ल माथिको क्यान्सल गरेर लैजाउँ न।
अँ माथिको क्यान्सल गरौँ, यो भारी लगाउँ न। त्यसो गर्दा भइगयो त नि। अँ आखिर यो पनि पाकी गएको नै हो होइन यी।
अन्त अन्त
अँ हामीले चाहिँ यति टिपीमा ए दामी। आफैले। हजुर ल ल तपाईँहरूलाई सघाएर गयौँ ल हामी। तपाईँहरूले सेलेरी पाउनुहुन्छ, हामीले चाहिँ उल्टै पैसा तिर्नुपर्छ फेरि। अरे क्या गएको यस्तै छ नेपालमा। कोरिया भन्नु न, कोरिया, कोरियन फार्ममा काम गरेर त कोरिया पो भन्नुपर्छ त। के फार्म?
साम्पाङ के? ए सामदाङवा
सामजाङवा फार्म हो। ए सामदाङवा। ए अब दर्ता कानुनी रूपमा दर्ता भएको चाहिँ सामदाङवा फार्म होला, तर गाउँकोले सबैले चिने चाहिँ फेरि कोरियन फार्म है यो चाहिँ। कुरो त्यसो। अब हामी चाहिँ जाने साथीहरू सबै नापेर ए जोखेर के के गरेर। कोरियन फार्मको काँक्रा यो मधेसी काँक्रा है, हामीले लगेको चाहिँ पाडे।
त्यो हामीले खाएको पाहाडको मधेसी।
पाडे हामीले खाएको त मधेसी हो। अँ अर्को हो क्या पाडे। तपाईँले पुन्टु भन्नुभयो नि, त्यो पुन्टु चाहिँ यो पाडे।
एउटा बोरा मागौँ न हौ।
दाजुले पनि तरबुजा रिजर्भ पार्नुभयो क्या।
भाइ बहिनी एउटा हामीलाई बोरा सहयोग गर्ने बेला हो यहीँ आँट्छ भनेर झोला मेरो।
खरबुजाको भारी है यो चाहिँ।
बिस्तारै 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 सुर्ता बिस्तारै बिस्तारै।
अहिले त हग्दा पाद्दा पनि खरबुजै गनाउँछ होला भाइ। अनि यही काम गर्नु छ, भोक लाग्छ, अब खानुपर्छ होला नि त। दाजु काम गर्ने मान्छेलाई त खानु दिनुहुन्छ मजाले? हग्दा पाद्दा खरबुजै गनाउला।
हाल न उयो।
हल्का रमाइलो है फेरि यो चाहिँ।
किनेर मात्रै खाना लाउने हो केटाहरूलाई, किनेर मात्रै खाना लाउने हो केटाहरूलाई।
हजुर बिचरा राले हुन्छ हौ नानीहरू, त्यसो नगर्नु। कसैको त नानीहरू भएकै छैन, पछि राले भयो भने। आयो।
नुन चाख्ने भनेको होइन अनि
मिठो भयो।
मिठो हुँदो रहेछ। यो अलिक सफ्ट हुँदो रहेछ कि अर्को अलिक नरम है।
धन्यवाद दाजु। ए हो, ए
तर यो चिसोमा के अरे फ्रिजमा लगायो भने राम्रो नि होइन, अहिले तातो छ नि त। यस्तो भयो भने कति गुलियो।
हेर्दा सेतो सेतो नि, काँधमा लाएर बोकेर ल्याउँदै हुनुहुन्थ्यो, हामीलाई पनि खुवाउनु भयो, धन्यवाद दाजु। यो तरबुजा है, यो हामीले खाएको चाहिँ तरबुजा।
आइदिनु भयो, धन्यवाद।
हुन्छ।
आइदिनु भयो, लगिदिनु भयो, खाइदिनु भयो।
सधैँभरि आउँदै गर्नु होला यसरी नै,
कसम यति गुलियो छ यो तरबुजा, कति गुलियो नि, हामी आउँछौँ नि त।
सधैँभरि आउँदै गर्नु होला यसरी नै। ओ लु, ओइ दिपेश, मिठो छ हौ, आउन।
धन्यवाद दाइ दिदीहरूलाई, हामीले पनि खायौँ है फ्रीमा, काँक्रा खायौँ, खरबुजा खायौँ।
मिठो हुँदो रहेछ।
कति झोलिलो नि झोल। भाइहरूले टिपेको तरबुजा खायौँ है। सबै झोल पो झरौँ।
उता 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 उता।
एक्सिडेन्ट भएको हो।
ल।
म त फ्रीमा खान आएको भए खै खानु जानु भन्नुभयो त खै खाउँ त, फ्रीको खाना आउने। भुँडी कुक्लिक कुक्लिक भइसक्यो त, के भएर छोरी पठाउनु भयो? धन्यवाद है। जुठै भए पनि खाँदा के हुँदैन।
ढोङमा। अँ अँ। पछार्नु भयो क्या चिप्लेर लडो भाइको भारी। अनि उयो खानु पो आएको म त। होइन ल। ल अब हामी घर जाने। आमामामा, कति रस हौ, कति मजाको झरिलो। म त यहाँ राखेर पो खान्छु। अर्ग्यानिक भनेको अर्ग्यानिकै हुँदो रहेछ, किनभने ठाउँमा बजारको यस्तो विधि झोल हुँदैन नि। कति मजाको झोल छ यहाँ त हातबाट चुहिएर।
हो, कस्तो पक पक नि। मिठो।
कस्तो झोल बजारको चाहिँ त्यस्तो झोल हुँदैन क्या, यसको चाहिँ आमामा सबै म त फोहोरी टाइपले खाएको जस्तै भयो। साँच्चै यस्तो रसिलो छ, यस्तो पानी खानु पाएर मिठो भनेको होइन कि मैले चाहिँ साँच्चीकै मिठो छ। कति कति झोल छ क्या। भोक लाग्छ सबै भोक लाग्यो। अब सेभ गरेर काटेर खाऊ भने चक्कु छैन भाइहरूले लडाएर डबल डबल खानु पाइयो फेरि। जाउँ।